त्यसो भएको कारणले श्रमदान गर्ने मान्छे देशका लागि, पेटका लागि त हामी सबैले गर्दै आएकै हो नि, सबैले गर्दै आएकै हो त, जहिले गरेका छौँ नि, तर श्रमदान चाहिँ हामीले गरेका छैनौँ। होला उहिले उहिले दसैँमा एकचोटि यसो चाहिँ नि होइन गाउँ जाने बाटो सफा गरियो होला, के गर्यो, चौतारा बनाइयो होला, तर त्यो नियमित रूपमा थिएन, वैज्ञानिक रूपमा थिएन है। त्यसलाई नियमित र वैज्ञानिक बनाउनका लागि आएको एउटा राजनीतिक सङ्गठन भन्नुहुन्छ या सामाजिक संस्था भन्नुहुन्छ या तपाईँको एउटा चाहिँ सामाजिक अभियान भन्नुहुन्छ या जे भन्नुमा तपाईँलाई मन लाग्छ त्यही हो श्रम संस्कृति। यहाँहरूलाई म यो कुरा बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब धेरैले धेरै कुराहरू गर्छन् होला, तर यो श्रम संस्कृतिको होइन विचारको बिउ भनेको मै हो। त्यसले गर्दा मैले आज मेरो मुखबाट जे भनेर तपाईँलाई सुनाउँदैछु त्यो कुरा चाहिँ the most authentic fact त्यही हो। यो श्रमदानको कथा एउटा सानो खोल्साबाट मैले सुरु गरेको। धरानको होइन प्रमुख भएर म निर्वाचित भएँ, पैसा थिएन, सायद पैसा भएको भए श्रमदानको यो अभियान पनि चल्दैन थियो होला, पैसै थिएन। पैसा छैन भनेर भाग्न मिल्दैन पदमा बसेको मान्छे। एउटा परिवारको अभिभावक है र नेपालको सरकार अथवा सरकारी पदमा बसेको मान्छे पैसा छैन, बजेट छैन भनेर बहानाबाजी गरेर भाग्न मिल्दैन। ताली बजाउनु पर्दैन, ढिलो हुन्छ। त्यो तालीले एकछिन 5-10 मिनट खाइदिन्छ, त्यसले गर्दा ताली पनि नबजाउनु होला। मैले मेरो के अरे अनुभवहरू तपाईँहरूलाई आज सेयर गर्न पाउँदा खुसी छु। त्यसले गर्दा मैले बहाना बनाएर बस्नु परेको भए मैले पनि बहाना बनाएर भन्थेँ, पैसै छैन रहेछ भनेर बस्न सक्थेँ, तर त्यो मैले गरिनँ। म आफै अगाडि बढेर काम गर्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै जाँदाखेरि यो श्रमदानको होइन अभियान सुरु भयो र त्यहाँबाट आज त्यही अभियानबाट चाहिँ श्रम संस्कृति नामको पार्टी स्थापना भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पार्टीमा आबद्ध हुनुहुनेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अवसर खोज्दै यहाँ नआउनु, अवसर छैन यहाँ है। हामी अवसर खोज्दैनौँ, अवसर बनाउँछौँ, अवसरको सिर्जना गर्छौँ है। त्यो उद्देश्यले आउने हो। म त केही अवसर पो पाउँछु कि केही स्वार्थ राखेर पदीय आर्थिक विभिन्न खालका चाहिँ हुन्छ नि मान्छेको, त्यो हिसाबले हामी कोही पनि आउनु हुँदैन। र आज तपाईँहरूले सदस्यता लिएर जाने भनेको पनि दिनका लागि, तपाईँहरूले श्रमदाताको दाता भन्ने बित्तिकै दिने हो नि त होइन, श्रमदाताको परिचय पत्र लगेर जाने हो। त्यो अर्थमा तपाईँहरूले यो देशलाई केही दिनका लागि आज तपाईँ आउनुभएको छ भन्ने कुराको बोध अन्तर्हृदयबाट गर्नुपर्छ। हामी अवसरहरू क्रिएट गर्छौँ है। यो देशमा अवसर छैन, बेरोजगारी त्यही भएर भएको हो। हामी उत्पादनहरू तपाईँको चाहिँ के अरे गरेर अगाडि बढ्छौँ, निर्माणहरू गरेर अगाडि बढ्छौँ र त्यो एउटा ठुलो सङ्गठन देशभर हामीले बनाइरहेका छौँ। र त्यस्तो एउटा सङ्गठनमा तपाईँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। मात्र दिने है, समाजलाई दिनु भनेको अप्रत्यक्ष रूपमा आफैलाई दिनु पनि हो। हामी पानी लिएर आउँछौँ, बाटो बनाउँछौँ भने भोलि त्यो पानीको उपभोग कसले गर्छ? तपाईँ हामीले नै गर्छ, हाम्रै सन्तानले गर्छ। त्यो बाटोमा को हिँड्छ? तपाईँ हामी नै हिँड्छ, हाम्रै सन्तान हिँड्छ। भन्दाखेरि त्यो हिसाबले हामीले चाहिँ प्रत्यक्ष रूपमा आफूले आफैलाई पक्षपोषित गर्ने अथवा व्यक्तिगत लाभ लिइहाल्ने होइन, प्रत्यक्ष लाभ लिइहाल्ने भन्ने हिसाबले भन्दा पनि हामीले समाजलाई दिन्छौँ र त्यो समाजमा भएको कुरा हामीले पनि सबैले मिलेर उपभोग गर्छौँ।